आज आइतबार भएको जुन उतार चढावबाट तपाईँले भरपुर फाइदा लिनुभयो, मलाई थाहा छ। धेरै लगानीकर्ता साथीहरूलाई थाहा भइसक्यो कि उतार चढावबाट कसरी फाइदा लिने, बजार स्वाट्ट बढेको बेलामा अथवा स्वाट्ट घटेको बेलामा कसरी फाइदा लिने, अनि बजार घटेको बेलामा पेनिक सेल गरेर फाइदा रहेनछ भन्ने अब धेरै लगानीकर्तालाई थाहा भइसक्यो। Thank you so much. यही गर्ने नै हो है। तपाईँको बजार घट्यो भनेर पेनिक सेल गरेर काम छैन र बजार बढ्यो भनेर ल आत्तिहालेर किनिहालेर पनि काम छैन। बजार रातोमा किन्ने, हरियोमा बेच्ने गरेर बजारबाट राम्रो गर्न सकिन्छ, फाइदा लिन सकिन्छ, लस मिनिमाइज गर्न सकिन्छ र प्रोफिट म्याक्सिमाइज गर्न सकिन्छ। एनिवे, मैले अस्ति शुक्रबार मात्रै एउटा भिडियो बनाएको थिएँ जीवन विकास लघुवित्तको। तपाईँले आइपिओ, यदि तपाईँलाई आइपिओ परेको छ भने 10 किता तपाईँले होल्ड गरेर राख्नुभयो भने मेबी अलमोस्ट 10 इयर्समा अलमोस्ट 9-10 लाख रुपियाँ हुन्छ भनेर मैले भिडियो बनाएको थिएँ। त्यसमा धेरै साथीहरूले रेस्पोन्स पनि गर्नुभएको छ। Anyway, thank you so much for your response है। र आज हिजो मात्रै महिला लघुवित्त लगभग जीवन विकास लघुवित्तको, जीवन विकास लघुवित्त राजा हो भने महिला लघुवित्तलाई रानी भन्न सकिन्छ होइन त। जीवन विकास लघु ए के अरे सरी महिला लघुवित्तले 45% bonus share plus 5% cash dividend गरेर 50% मतलब 50% लाभांश घोषणा, टोटल 50% घोषणा गर्यो। 45% भनेको एकदम राम्रो। अब केही साथीहरूले त भन्नुहुन्छ कि लघुवित्त कम्पनीले 20% भन्दा बढी बोनस दिँदैन, देखिहाल्नुभयो 26% दिएको छ, 31% दिएको छ, 45% दिएको छ होइन। अब दिँदै जान्छन्, अब राम्रो राम्रो लघुवित्तले अझै पनि दिँदै जान्छन् होइन। एनिवे, let's hope राम्रो होस्। र मैले अब जीवन विकास लघुवित्तको मैले एभरेज एनुअल रिटर्न भनेको मैले अराउन्ड 35% मात्रै राखेको थिएँ है। 35% मात्रै राखेर कम्पाउन्डिङ क्यालकुलेटर युज गर्नुभयो भने पनि तपाईँलाई अलमोस्ट 10 इयर्समा अलमोस्ट 200 किता, 200 किता चाहिँ हुन्छ। त्यसको 200 कितालाई तपाईँको मैले क्यापिटल गेन त राखिनँ, मेबी बुल बढ्दै जाँदा बियर सकेर बुल फेरि बढ्दै जाँदा अर्को बुल अर्को बुल गर्दै आउँदाखेरि मेबी 5000 भन्दा पनि बढी हुनसक्छ। र प्राइस 4000 होस्, तर तपाईँसँग 200 किता हो नि त, 200 किता 10 किता तपाईँको 1000 रुपियाँ लगानी, तपाईँको 200 किता भयो भने त तपाईँले त्यसलाई बढेको बेलामा त्यसले बोनस डिक्लेयर गरेर बुक क्लोज डेटसम्म नजिक पुग्दाखेरि बढेको बेलामा मजाले बेच्न सक्नुहुन्छ होइन। त्यो तपाईँको इच्छाको कुरा भयो। र तपाईँले अब यो महिला लघुवित्त पनि लगभग लगभग जीवन विकास लघुवित्त जस्तै हो। यिन दुईटाको तपाईँको वित्तीय अवस्थालाई हेर्नुभयो भने केहीमा महिला लघुवित्त अगाडि छ है, र केही वित्तीय सूचकमा चाहिँ धेरैजसो वित्तीय सूचकमा चाहिँ जीवन विकास लघुवित्त कम्पनी चाहिँ अगाडि छ है। र यसरी पनि हामीले कम्पेरिजन गर्न सक्छौँ कि लास्ट इयर यो आर्थिक वर्ष यो असार मसान्तभन्दा पहिला आइपिओ लिस्टेड गरेर सेकेन्डरी मार्केटमा कारोबार भएको महिला लघुवित्तले अब त्यो अघिल्लो आर्थिक वर्ष सकिएर यो असार मसान्तपछि ठ्याक्कै अराउन्ड असोजको टाइममा तपाईँको बोनस सेयर डिक्लेयर गर्यो यसको कमाइ अनुसार, यसको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार है। र अब जीवन विकास लघुवित्तलाई पनि अब तपाईँको जिज्ञासा हुनसक्छ यहाँनिर, जीवन धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो जीवन विकास लघुवित्तले बोनस देला यो साल देला र सर भनेर, अथवा अब जीवन विकास लघुवित्तले पनि आज सर्किट हानेको छ, जीवन विकास लघुवित्तले हानेको छ, महिला लघुवित्तले हानेको छ, दुइटै। जीवन विकास लघुवित्तको सेयर अराउन्ड 4600 4700 सम्म पाउन सक्नुहुन्छ अहिले पनि जीवन विकास लघुवित्त। अब कुनै बेलामा बढेको बेलामा त यो 53-5400 सम्म पनि पुगेको थियो। र महिला लघुवित्तको तपाईँले अराउन्ड 52-5300को रेन्जमा महिला लघुवित्त भेट्नुहुन्छ अहिले पनि, 10% सर्किट दुइटै कम्पनीले हानिसकेपछि पनि है। र अब आफै तपाईँले क्यालकुलेट गर्नुहोस् कि महिला लघुवित्तको 45% bonus share plus 5% cash dividend खान कतिको उचित छ है त। र अब जीवन विकास लघुवित्तको तपाईँको जुन जिज्ञासा छ, यो जिज्ञासामा सिम्पल हामीले हेऱ्यौँ भने यो साल बोनस दिने सम्भावना कमै देखिन्छ। भन्नुको मतलब फेरि यो साल बोनस दिन सक्दैन भनेको होइन, एकदम सक्छ, मजाले दिन सक्छ, राम्रो छ उसको वित्तीय अवस्था एकदम राम्रो छ, राम्रो कमाएको छ र उसको आउटस्ट्यान्डिङ सेयर सङ्ख्या अनुसार राम्रो बोनस दिन सक्छ जीवन विकास लघुवित्तले। दियो भने सुनमा सुगन्ध भइहाल्यो है, एकदम राम्रो हुन्छ। यदि बोनस सेयर दियो भने अथवा बोनस क्यास मिलाएर दियो भने एकदम राम्रो जीवन विकास लघुवित्तको। तर अब अहिले आउने बित्तिकै तातो आउने बित्तिकै तातै आलु खानुपर्छ भन्ने त छैन। Let's hope अर्को इयर राम्रो देला होइन। यदि यो इयर बोनस दिएन भने जीवन विकास लघुवित्तले अर्को साल चाहिँ बम्पर बोनस दिने सम्भावना छ। र अहिले पनि तपाईँको बोनस दिन चाह्यो भने अहिले पनि समय टन्न छ, जीवन विकास लघुवित्तलाई एकदम टाइम लिएर मजाले बोनस दिन सक्छ यदि दियो भने है। Let's hope दियो, राम्रै छ, राम्रै हुन्छ, एकदम राम्रो, तपाईँलाई हामीलाई सबैलाई राम्रो, नेप्सेलाई राम्रो भनौँ न सबैलाई। र दिएन भने पनि अर्को साल चाहिँ यसले बम्परै बोनस दिन सक्छ है, बम्पर बोनस दिने सम्भावना म्याक्सिमम छ यसको कमाइ अनुसार, यसको अरू वित्तीय सूचक अनुसार।
त्यही भएर तपाईँले अब जीवन बिकास लघुवित्तलाई चाहिँ अब 10 वर्ष होल्ड गर्दा कस्तो हुन्छ त मैले अघिल्लो भिडियोमा भनिहालेँ। यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने मेबी यो भिडियो नबुझ्न सक्नुहुन्छ तपाईँले। त्यही भएर मैले त्यो भिडियोको पनि लिङ्क चाहिँ मेरो यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। त्यो भिडियो हेर्नुभएको छैन भने प्लिज सबैजनाले एकचोटि गएर हेर्नुहोला है। र तपाईँलाई भ्यालु इन्भेस्टमेन्टको बारेमा, कम्पाउन्डिङको बारेमा तपाईँको कतिको मेबी तपाईँको ऊ चाहिँ एकदमै धेरै एक्सपर्ट भइसक्नुभयो तपाईँ, थाहा छ मलाई। मैले जुन एप युज गर्नु भनेको थिएँ तपाईँलाई, एउटा इन्ट्रेस्ट क्यालकुलेटर भन्ने हुन्छ, त्यसमा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्डिङ इन्ट्रेस्ट गरेर दुईवटा अप्सन पाउनुहुन्छ तपाईँले। सिम्पल इन्ट्रेस्ट त तपाईँले हान्नै परेन, त्यो त तपाईँले मुखैले गर्न सक्नुहुन्छ, दिमागले नै गर्न सक्नुहुन्छ होइन। र अब कम्पाउन्डिङ इन्ट्रेस्ट चाहिँ तपाईँलाई युज हुन्छ, त्यसमा एकदम धेरै युज हुन्छ। कम्पाउन्डिङ इन्ट्रेस्ट फेरि महिला लघुवित्त, जीवन विकास लघुवित्तमा मात्र होइन, हरेक चिजमा कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको तपाईँले हामीले सानोमा पढेको चक्रिय ब्याज। जस्तो अहिले मैले कुनै कम्पनी किनेँ, त्यसले 30% बोनस सेयर दियो, मानौँ नोबेल ब्याङ्क किनेँ मैले अहिले 1400 हालेर किनेँ, 30% नोबेल ब्याङ्कले बोनस दियो, 130 किता भयो, 100 किता किनेँ भने बोनस पछि 130 किता भयो। मैले प्राइसको कुरा गरेको छैन, प्राइस त्यसको 1400 होस्, 1000 होस्, 1200 होस्, 1600 होस्, नो प्रब्लम, 2000 पनि हुनसक्छ होइन। तर मैले कित्ताको मात्रै कुरा गर्दाखेरि तपाईँले 100 किता किन्नुभयो, 130 किता। अब फेरि तपाईँले अर्को वर्ष के गर्नुहुन्छ भने 130 किताको यदि त्यसले 30% बोनस सेयर दियो भने अथवा 35% बोनस सेयर देला अथवा 25 देला, नो प्रब्लम। तर तपाईँले 130 किताको 25% अथवा 130 किताको 30% बोनस सेयर पाउनुहुन्छ। ठ्याक्कै 30 पाउनुभन्दा, 100को 30 पाउनुभन्दा त 130को 30 धेरै भयो नि त होइन। त्यसरी पनि तपाईँको चक्रिय हुँदै जान्छ क्या। ब्याजको स्याज भन्ने छ नि गाउँमा हुन्छ नि, ब्याजको स्याज पनि लिने भन्ने टाइपको हो, त्यो टाइपले हुन्छ क्या तपाईँको होइन। त्यही भएर अब क्यास डिभिडेन्ड दियो भने त तपाईँको बोनस share, sorry cash dividend तपाईँको ब्याङ्कमा खातामा आइहाल्छ, तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो अहिले शिवम सिमेन्टले 26-27% कति क्यास डिभिडेन्ड दियो होइन। अब शिवम सिमेन्टले क्यास डिभिडेन्ड दिएर तर शिवम सिमेन्टको मतलब जुन सेयरमा चमक देखिएन, आज शिवम सिमेन्ट घट्यो, केही प्रतिशतले शिवम सिमेन्ट घट्यो, किनकि मान्छे क्यास डिभिडेन्डतिर जानै चाहन्न क्या, किनकि क्यास डिभिडेन्डमा चक्रिय हुने कुरा भएन। क्यास डिभिडेन्ड तपाईँको खातामा आउँछ, तपाईँले खानुहुन्छ, भ्याउनुहुन्छ, त्यसलाई अरू अरू तरिकाले युज गर्नुहुन्छ, सकिन्छ। त्यसमा चक्रिय त भएन नि त, तपाईँले भ्यालु इन्भेस्टमेन्टको लागि कम्पाउन्डिङ त हुन पाएन नि त। कित्ता थपे पो कम्पाउन्डिङ हुन्छ, तपाईँको कित्ता कोही जान्न भनिन्छ नि, एउटा बजार घट्दा बढ्दा तपाईँको आफ्नो कित्ता त घट्दैन नि त, त्यो एकदम एउटा स्टेबल कुरा हो। कित्ता त घट्दैन नि, तपाईँले 100 कित्ता किन्नु भएको 100 कित्ता त 99 कित्ता हुन्न, 90 कित्ता त हुँदैन नि त। तपाईँको त्यसको मूल्य पो तलमाथि हुने हो। मूल्य भनेको त सिम्पल, कुनै बेलामा कुनै कम्पनीको मूल्य माथि हुन्छ, कुनै बेला तल हुन्छ। इभन राम्रो कम्पनी अस्ति भर्खर तपाईँको महिला लघुवित्त अराउन्ड 4000 भन्दा पनि तल आएको थियो, त्यो बेला यदि उठाउने त अहिले पाइन्छ, एक कित्तामै 1200-1300 रुपियाँ पाइसके, एक कित्तामा 1200-1300 होइन। 100 कित्ता मात्रै किन्न सकेको भए महिला लघुवित्त अराउन्ड 4000को रेन्जतिर आएको बेलामा 4000 भन्दा पनि तल आएको थियो, 3800-3900सम्म आएको थियो महिला लघुवित्त, त्यो बेलामा किन्न सकेको भए मालामाल भएन। अहिले बजार घटोस् बढोस् नो प्रब्लम होइन। त्यही भएर यी कुराहरू बुझ्न जरुरी छ क्या। यत्तिकै हावादारीमा हे यो ऊ भन्ने भन्दा पनि बुझौँ कि बुझौँ, बुझ्न कोसिस गरौँ। सिम्पल छ त, त्यस्तो केही छैन, त्यस्तो भास छैन, कम्प्लिकेटेड यताउता हे भन्ने त छैन नि त होइन। अब तपाईँको मैले यहाँ यस्तो गर्मीमा बसेर होइन फ्यान नलाइकन मैले तपाईँलाई भिडियो बनाइरहेको छु होइन। एनिवे तपाईँको मैले यति बुझाउनु मात्रै यति बुझाउनु खोजेको हो कि तपाईँले अब राष्ट्र ब्याङ्कले अङ्कुश लाउला, लघुवित्त कम्पनीलाई धेरै बोनस सेयर दिन मतलब अङ्कुश लाउने कुरा, यी कुराहरू आइरहेको छन्। कहिले के आउँछ, कहिले के आउँछ, केही न केही आउँछन्। गभर्नर चेन्ज हुँदैमा केही न केही फरक कुराहरू आउँछन्, अर्थमन्त्री चेन्ज हुँदैमा केही न केही फरक कुरा आउँछन् होइन, आउँछन् ती कुराहरू। ती कुराहरूलाई हामीले फेस गरेर अगाडि बढ्ने हो कि यसले नराम्रो भन्यो उसले नराम्रो भन्यो भन्दा पनि हामीले फेस गरेर हामीले स्मार्टली लगानी गर्ने, घटेको बेलामा किन्ने हो। अहिले मैले तपाईँलाई 5200-5400मा 5500मा महिला लघुवित्त किन्नुहोस् भन्दिनँ होइन, तर कुनै बेलामा घटेको बेलामा कुनै बेला केही कारणवश घट्छ नि त, त्यो घटेको बेलामा चाहिँ किन्ने हो के। तपाईँले यति बुझ्ने, जहिले पनि हरियोमा नकिनेर रातोमै किन्ने हो। तर आज महिला लघुवित्त सर्किट हान्दा पनि म्याक्सिमम कारोबार भइरहेको छ, महिला लघुवित्त टन्न कारोबार भएको छ, महिला लघुवित्त किन्ने टन्नै छन्, बेच्ने पनि उस्तै छन् होइन। बेच्नेले कुन बेलामा बेच्यो, अराउन्ड 4000तिर किन्ने मान्छेले 1000 रुपियाँ 1200 1300 रुपियाँ महिला लघुवित्तमा आएपछि बेच्नु त पर्यो नि, के भयो त? बोनस जतिसुकै दियोस्, 100% नै दियोस् होइन, बेच्ने त हुनु पर्यो, किन्ने मान्छेलाई पनि त चाहियो नि, बेच्ने मान्छे सेलर त हुनै पर्यो होइन। त्यही भएर चाहिँ अब 1000 रुपियाँ एक कितामा आयो, 1200 एक कितामा आयो भने मैले बेच्छु, मलाई 45% बोनस चाहिएन होइन। तर अब 5000मा किन्ने मान्छेले त राख्छ, अथवा 4800 4700मा किन्ने मान्छेले राख्छ, ओहो यसले बोनस डिक्लेयर गरेको छ, फेरि यो बढ्छ कि अझै बढ्न सक्छ होइन, भर्खर बोनस डिक्लेयर गरेको छ, यत्रो राम्रो बम्पर बोनस दिइरहेको, 45% बोनस भनेको not a joke, not a simple, not a small होइन, एकदम राम्रो हो नि त। 45% बोनस सेयर तपाईँको अलमोस्ट 10 किता हुनेले अलमोस्ट 5 किता पायो, अथवा 4.5 कितालाई अब कसरी मिलाउँछ त्यसले होइन, 5 किता दिन पनि सक्छ अथवा 4 किता दिन पनि सक्छ होइन, क्यास डिभिडेन्ड अब यताउता गरेर। त्यही भएर तपाईँले चाहिँ कम्पाउन्डिङ बुझ्नु पर्यो, भ्यालु इन्भेस्टमेन्ट बुझ्नु पर्यो।
र अब महिला लघुवित्त, जीवन विकास लघुवित्त, एसडिएल अथवा जनउत्थान, यी जुन जुन ठुला कम्पनी छन् तिनीहरूको भ्यालु भएर ठुलो भएको हो कि, नत्र त तपाईँको छ त ग्लोबल आइएम ब्याङ्क 400 450 को नजिक छ त होइन, अथवा त्यसको सप्लाई धेरै होला आफ्नो ठाउँमा छ होइन। अब लघुवित्तकै कुरा गर्नु भने कुनै लघुवित्त 1000तिर, 1200तिर, 1500तिर त फालाफाल लघुवित्त छन्, 1600-1700मा त फालाफाल लघुवित्त छन् जसले 20-22% 25%सम्म बोनस दिन सक्छन् होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो क्या भ्यालु इन्भेस्टमेन्ट। अब अथवा तपाईँको तिनीहरू कम्पनीको भ्यालु, तिनीहरू कम्पनीको केही भएर त तिनीहरूको मूल्य 5000, 4500 अथवा 4000 भन्दा माथि पुग्यो होला, अथवा एसडिएलको मूल्य अराउन्ड 7000, 6500, 7000 त केही भएर पुगेको हुन्छ कि तिनीहरूले केही दिन सक्ने हुन्छन्, तिनीहरूको आउटस्ट्यान्डिङ सेयर सङ्ख्या त्यस्तै हुन्छ र तिनीहरूको के हुन्छ भन्दा फोर्थ क्वार्टरको रिपोर्ट अनुसार तिनीहरूले राम्रो कमाउँछन्, अथवा first quarter, second quarter, third quarter जुन क्यालकुलेट गरे पनि तिनीहरूले राम्रै कमाएर हुन्छन् र तिनीहरूको ग्रोथ एकदम बढ्दो हुन्छ, त्यो कारणले चाहिँ तिनीहरूले दिन सक्छन्। त्यही भएर यी कुराहरूलाई ख्याल गर्नुहोस्। एनिवे मैले यो गर्मीमा बसेर अब पसिना धेरै आइरहेको छ, एनिवे यसलाई माइन्ड नगर्नु होला, यो पसिना आउने यो गर्मी भन्ने कुरा अब तराईमा यस्तै छ है, के गर्नु, हाम्रो घर यस्तै ठाउँमा छ, हाम्रो होम टाउन यही छ, एकदम खुसी हुनुपर्छ, यसलाई सहर्ष स्वीकार्नुपर्छ। र तपाईँले मैले भनेको कुरालाई चाहिँ ख्याल गर्नु, मेरो कपालतिर, मेरो यो जुन आउटलुकतिर तपाईँ नजानु होला होइन। मैले भनेको कुरालाई ख्याल गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ होइन। मैले केही नराम्रो बोलेको छु भने पनि कृपया कमेन्ट मार्फत मलाई दर्शाइदिनु होला, तर म तपाईँलाई छोड्नेवाला छैन। म तपाईँलाई कुनै हालतमा बियर मार्केट होस्, बुल मार्केट होस्, म तपाईँलाई रेगुलर भिडियो लिएर आउँछु, तपाईँलाई म छोड्दै छोड्दिनँ। अहिले तपाईँले मलाई सब्सक्राइब नगरे पनि पछि त्यो सब्सक्राइबको घन्टी थिच्नै पर्छ। म तपाईँसँग दूरदृष्टि लङ टर्म जान चाहन्छु क्या, बुझ्नु भने। त्यही भएर सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर ठोकिहाल्नुहोस्। तपाईँको साथीलाई यस्ता भिडियो चाहिन सक्छन्, जीवन विकास लघुवित्तको होल्डरलाई अथवा एसडिएलको होल्डरलाई, महिला लघुवित्तको होल्डरलाई। त्यही भएर महिला लघुवित्तले बोनस दियो, 45 + 5 गरेर 50% दियो। Let's hope जीवन विकास लघुवित्तले अहिले यो साल नदिए पनि अर्को साल देला, अथवा यही सालै दिन सक्छ। यही साल दियो भने त सुनमा सुगन्ध भइहाल्यो होइन। Anyway thank you so much, तपाईँले मलाई सब्सक्राइब गर्नुभएकोमा, माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद।